ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता महसुल उठाउन मन्त्रिपरिषदले गठन गरेको अध्ययन समितिको प्रतिवेदनको पर्खाइमा नेपाल विद्युत प्राधिकरण रहेको छ। प्राधिकरणमा सहमतिका लागि जाने वैकल्पिक बाटो हुँदाहुँदै सिधै अदालतमा आएको भन्दै 14-15वटा उद्योगको धमाधम रिट खारेज गरिसकेको छ। अझै करिब 15-16 उद्योगको मुद्दा विचाराधीन अवस्थामा रहेको प्राधिकरणले जनाएको छ। यी सबै उद्योग ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता तिर्न आनाकानी गर्दै आएको प्राधिकरणले जनाएको छ। प्राधिकरणको विद्युत महसुल सङ्कलन विनियमावली 2073 अनुसार दैनिक 6 घण्टा लोडसेडिङ भएको अवस्थामा 20 घण्टाभन्दा बढी विद्युत आपूर्ति लिनेलाई डेडिकेटेड भनी परिभाषित गरिएको छ। चरम लोडसेडिङको बेलामा प्राधिकरणले निरन्तर विद्युत आपूर्ति लिने उद्योगलाई सामान्य महसुलभन्दा करिब 70% बढी महसुल लिएर विद्युत प्रदान गरेको थियो। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिने उद्योगको सङ्ख्यामा 298 रहेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। तीमध्ये 185 ग्राहकले प्राधिकरणले तोकेकै महँगो शुल्क तिरिरहेका छन्। ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेका बाँकी 58 उद्योगले अतिरिक्त महसुल तिरेका छैनन्। यिनै उद्योगका समस्या समाधानका लागि पुस 24 गते मन्त्री परिषदले समिति गठन गरेको छ। प्राधिकरणबाट ट्रङ्क तथा डेडिकेटेड फिडर प्रयोग गरेका उद्योगीहरूको बाँकी बक्यौता महसुलको समस्या समाधानका लागि ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकत्वमा अध्ययन समिति गठन भएको हो। यसैगरी सदस्यमा उद्योग मन्त्रालयकी सचिव एम कुमारी खतिवडा र अर्थ मन्त्रालयका सचिव राजन खनाल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रहेका छन्। समितिको सदस्य सचिवमा ऊर्जा मन्त्रालयका सहसचिव रहेका छन्। एक वर्षभन्दा अघिदेखि उद्योगी र प्राधिकरण बीच देखिएको महसुल विवाद देखिएको हो। अदालतबाट पनि विवाद समाधान नभएपछि उद्योगीहरू उद्योग मन्त्रालय पुगेका हुन्। मन्त्रालयले दुवै पक्षको विस्तृत अध्ययन गर्ने गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको रहबरमा समस्या समाधानका लागि अध्ययन समिति गठन गरेको हो। सो समितिले अझै प्रतिवेदन तयार पार्न सकेको छैन, तथापि अध्ययन जारी रहेको बताइएको छ।